दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत छ। म कुमार सिंह विष्ट। उपहार टकको यो नौलो श्रृङ्खलामा आजको यो बसाइमा हामी उपस्थित भएका छौँ। तपाईँ अहिले उपहार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीले पछिल्लो समय कोभिड-19ले संसारभरका चर्चहरूमा कस्तो खालको असर परिराखेको छ भन्ने सन्दर्भमा विभिन्न देशका विभिन्न पास्टर अगुवाहरूसँग हामीले छलफल गर्दै आइराखेका छौँ। यसै क्रममा आज हामीसँग जर्मनीमा प्रभुका सेवक हुनुहुन्छ एकजना रेभरेन्ड पास्टर डम्बर अधिकारी हुनुहुन्छ। आज हामी जर्मनीमा र सारा युरोपभरि नेपाली भाषी चर्चहरूमा अहिले अनलाइन सेवा सङ्गति कसरी भइराखेको छ भन्ने कुरामा केन्द्रित रहेर रेभरेन्ड पास्टर डम्बर अधिकारीसँग हामी कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ अहिले जर्मनीमा हुनुहुन्छ। हामीसँग जुम कोड मार्फत हामी उहाँसँग यो अन्तर्वार्ता गर्दैछौँ। आउनुहोस्, तिनै रेभरेन्ड पास्टर डम्बर अधिकारीलाई कार्यक्रममा स्वागत गरौँ। डम्बर अधिकारी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार, धन्यवाद।
लकडाउनको समय यहाँले कसरी बिताउँदै हुनुहुन्छ?
लकडाउनको समय चाहिँ हामीले नोहको पानी जहाजको जस्तै गरेर बिताएका छौँ। पहिला पहिला अप्ठ्यारो भएको थियो। नोहको परिवार 8जना पानी जहाजभित्र हुँदाखेरि बालबालिकालाई उहाँहरूको साथीहरूसँग खेल्ने अथवा भेटघाट गर्ने रहर इच्छाहरू थिए होलान्, तर त्यो जुन समस्या भइसकेपछि उहाँहरू पानी जहाजमा हुनुहुन्थ्यो, अनकम्फर्टेबल, आनन्ददायक भित्र परिवारमा भए तापनि बाहिरको माहौलले गर्दाखेरि उहाँहरूलाई असुरक्षित भएको पनि थियो। त्यस्तै प्रकारले चाहिँ हामीले अब धेरै हप्ता नै बिताइसकेका छौँ, तर कति हाम्रा वरिष्ठ पास्टरहरू अथवा अगुवाहरू मेहनत गर्ने, प्रभुको राज्यको लागि मेहनत गरिराख्नु भएको, अनि छुट्टी के हो, शान्ति के हो, आराम के हो भन्ने थाहा नपाउनुभएका पास्टर गुरुबाहरूको लागि चाहिँ यो सुवर्ण अवसर हो भन्ने कुरा मैले बुझेरै जानेरै पनि मैले पहिला बोलेको थिएँ। प्रभुले हाम्रो लागि चाहिँ यो अलिकति विश्रामको समय दिनुभएको हो। हामी हार्ड वर्कर, त्यस कारणले विश्राम गर्नुहोस्, हामी मेसिन होइनौँ। एउटा कुरा त्यो भयो भनेदेखि अर्को चाहिँ परिवारसँग बिताउनु पर्ने समय प्रभुले हामीलाई यो माहौल खडा गरिदिनु भएको छ। जसरी नुहाले आफ्नो परिवारसँग धेरै वर्षसम्म पानी जहाज बनाएपछि परिवारसँग छुट्टै एकै ठाउँमा बस्ने उहाँले त्यो मौका दिनुभएको थियो। त्यस्तै प्रकारले हामी पास्टरहरूले, पास्टरनीहरूले अथवा जुनसुकै प्रभुका सेवकहरूले पनि यसरी बुझ्नु पर्यो भन्ने मेरो भनाइ हो। त्यसमा मैले भिडियो पनि बनाएको थिएँ। र अर्को चाहिँ प्रभु बोल्नु भएको थिएन, बाहिर धेरै नै गड्याङ बड्याङ भइराखेको थियो नुहको समयमा, तर पनि प्रभु बोल्नु भएको थिएन, तर प्रभुले प्रभुत्व गरिराख्नु भएको थियो। त्यस्तै प्रकारले अहिले हामी यो जुन समस्या भइराखेको छ कोरोनाको सङ्क्रमणको समयमा, प्रभु बोल्नु नभएको हो कि भन्ने कुरा, हाम्रो प्रार्थना नसुन्नु भएको हो कि भन्ने कुरा, र पास्टर गुरुबाहरूले कहिले बाहिर गएर चाहिँ सेवकाई गरौँ भन्ने उहाँहरूको हतोत्साहित अथवा उहाँहरू धैर्य गर्न नसकेको कुराहरूमा पनि किन सुन्नुहुन्न प्रभु, चाँडो रोकथाम गरिदिनुहोस् भन्ने कुरामा पनि नोहले पनि सायद त्यस्तो गरेको थियो होला नि उनी। तर अहिले मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि हामीले यो कुरालाई चाहिँ कसरी लिने भन्दाखेरि यो विश्रामको समय हो। हामीले धेरै मिहिनेत गऱ्यौँ, कठोर परिश्रम गऱ्यौँ, हामी दास जस्तै भएर चाहिँ उहाँको फुलबारीमा, उहाँको बगैँचामा काम गऱ्यौँ, अनि अहिले चाहिँ उहाँसँग समय बिताउने हो, परिवारसँग समय बिताउने क्वालिटी समय हो प्रभुले दिनुभएको हामीलाई भनेर मैले व्यक्तिगत हिसाबमा त्यसरी लिएको छु र मैले टिचिङ गर्दाखेरि पनि त्यसरी नै गर्दैछु।
यो त तपाईँले एज अ सल्लाह दिनुभयो अरूलाई, यो समय लकडाउनको समय विश्रामको समय हुनसक्छ अथवा फ्यामिली टाइम हुनसक्छ, यो क्वालिटी टाइमलाई हामीले यसरी सदुपयोग गर्न सक्छौँ भन्ने एउटा सल्लाह भयो। तपाईँ आफै चाहिँ कसरी व्यतीत गर्दै हुनुहुन्छ लकडाउनको समयलाई, सदुपयोग कसरी गर्दै हुनुहुन्छ भनौँ न?
म आफै पनि हार्ड वर्कर हो, एकदम मिहिनेत गर्ने मान्छे, कमारा जस्तै भएर काम गर्ने मान्छे। म अहिले 57 वर्ष भएँ, मैले यस्तो प्रकारले चाहिँ विश्राम जिन्दगीमा कहिले पनि पाएको थिइनँ। अनि प्रभुलाई महिमा दिँदैछु। उहाँ एक त म उहाँसँग नजिक हुने मौका मैले पाएको छु, अझ उहाँसँग नजिक, उहाँसँग बातचित र प्रार्थना मेरो भनाइको, अनि क्वालिटी समय उहाँसँग, अनि अर्को परिवारसँग, अनि अर्को चाहिँ यो कस्तो प्रभुले हामीलाई मौका दिनुभएको छ भने प्रत्येक व्यक्ति कोठामा बसेर चाहिँ सिक्ने र सिकाउने, प्रायः जसो संसारमा सबैजनाले नै, सानोदेखि ठुलो सबैले नै यसरी अनलाइन सेवकाई दिइराख्नु भएको छ। नजानेर पनि उहाँहरूले कोसिस गर्नुभएको छ कि यो चाहिँ मेरो लागि चाहिँ प्रभुले हामीलाई चेला बनाउँदै हुनुहुन्छ भन्ने कुरा मैले बुझेको छु।
अनि बोल्नै नजान्ने व्यक्तिहरूले पनि अनलाइन सेवकाईमा उहाँहरूले कस्तो प्रयत्न गरेर चाहिँ सिकाउँदै हुनुहुन्छ, मोटिभेसन गर्दै हुनुहुन्छ, इन्करेज गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ यसरी बुझेको छु कि यो समयमा चाहिँ धेरैभन्दा धेरै, अब यो कोरोना सकिसकेपछि धेरैभन्दा धेरै पास्टरहरू अथवा पहिला बोल्दै नबोल्ने व्यक्तिहरू पनि पास्टर भएर निक्लिनुहुन्छ, जवानहरू वक्ता भएर निक्लिनुहुन्छ भन्ने कुरा मैले चाहिँ बुझेको छु।
तपाईँ आफै तपाईँको त्यहाँ जर्मनी स्थित जुन चर्चमा यहाँले सेवा गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूको सेवा अनलाइन मार्फत कसरी भइराखेको छ, केही अपडेट गराइदिनुहोस् न दर्शकहरूलाई।
पुरै संसारमा एउटै सिस्टम हो, जहाँ जहाँ लकडाउन भएको छ त्यहाँ सबैले नै चर्चमा भेटघाट गर्न दिँदैन अनि जानु पनि मिल्दैन। हामीले घरबाट नै सेवकाई दिएका छौँ। हाम्रो मण्डलीमा पनि हाम्रो चाहिँ अहिले 10 देखि 15 मुलुकका मान्छेहरू आउँथे हाम्रो मण्डलीमा। हामीले जर्मन भाषामा, इङ्ग्लिस भाषामा नै रेकर्ड गर्छौँ अनि हामीले अनलाइनद्वारा नै प्रचार गर्छौँ। अनि हाम्रा मानिसहरू पहिला त सीमित थिए, अहिले चाहिँ हाम्रा मण्डलीभित्रका भन्दाखेरि नि बाहिरकाहरूले पनि यो सेवकाईमा भाग लिनुभएको छ, हेर्नु भएको छ, कमेन्ट गर्नुभएको छ। हामीले यतिखेर चाहिँ धेरैभन्दा धेरै मानिसलाई रिच गर्ने मौका पाएका छौँ।
तपाईँहरूले जुम कोड प्रयोग गर्नुहुन्छ कि अरू केही माध्यम?
होइन, अनलाइनबाट हो, हामीले रेकर्ड गर्छौँ अनि फेरि युट्युबबाट हामीले फ्याँकिदिन्छौँ।
जुम मार्फत नै? ए, युट्युब मार्फत
होइन, युट्युब मार्फत। हजुर
प्रि रेकर्ड हुन्छ तपाईँहरूको प्रोग्राम। त्यसो भए त्यस पछाडि युट्युबमा अपलोड गरिसके पछाडि अनि तपाईँहरूले आफ्नो मेम्बरहरूलाई सेयर गर्नुहुन्छ, उनीहरूले आफ्नो स्थानबाट हेर्छन् होइन, सुन्छन्, त्यही हो।
हजुर हजुर। हामीले सोच्दै नसोचेको मान्छेले पनि अहिले उहाँहरू चाहिँ गएर चाहिँ आखिरमा यतिखेरको समयमा प्रायः जसो सबै मानिसहरूको हातमा चाहिँ मोबाइल छ। उहाँहरूले अरू केही गर्नु भ्याउनु पनि भएको छैन, सक्नु पनि हुन्न। सबैसँग नै यो मोबाइल भएको कारण कता कताबाट मान्छेहरूले त्यहाँ नै पुग्दा रहेछन्। गोस्पल चाहिँ संसारमा अहिले धेरैभन्दा धेरै म्याक्सिमम फैलिएको छ। फेरि तपाईँले युरोपको बारेमा सोध्नुभयो, सबै ठाउँमा उस्तै सिस्टम हो, अनलाइनद्वारा नै सेवकाई भएको छ भनेदेखि कति मानिसहरू चाहिँ कानुनलाई मान्ने भएको कारणले गर्दाखेरि 2 मिटर 3 मिटरको डिस्टेन्समा हिँड्छन्। र युरोपमा अहिले चाहिँ धेरै ठाउँमा जागृति पनि आएको छ, बाटोमा गएर पश्चाताप गरेर अनि प्रार्थना गर्ने अनि मेलमिलाप नभएको परिवारहरू मेलमिलाप भएको छ। अनि त्यहाँ परिवारमा जुन छुटपुट थियो अहिले मेलमिलाप भएको छ। जुन ठाउँमा चाहिँ ब्रोकन परिवारमा अहिले मेलमिलाप भएको छ। संसारमा धेरै ठाउँमा, युरोपमा अरू ठाउँमा भन्दाखेरि युरोपमा चाहिँ अहिले एकदम राम्रो प्रकारले काम भइराखेको छ। प्रभुले ठुलो काम गर्नुभएको छ भन्ने कुरा हामीले बुझेका छौँ र देखेका पनि छौँ।
अनि हामीले फाटफुट कहिलेकाहीँ यो सोसियल मिडियामा देखिराखेका हुन्छौँ, विशेष गरी युरोपियन कन्ट्रीहरूमा चाहिँ बिच सडकमा गएर आफ्नो देशको लागि प्रार्थना गरेको, देशका जनताको लागि प्रार्थना गरेको, अनि त्यो देशबाट कोरोना भाइरसको सङ्क्रमण हटोस् भन्नका निम्ति प्रार्थना गरेको, त्यो साँचो हो? त्यो
यो साँचो हो, साँचो हो। यहाँका मानिसहरूले
जर्मनीमा पनि त्यसरी भइराखेको छ। हुन त जर्मनीमा अरू देशको तुलनामा निकै सेफ मानिएको छ अहिलेसम्म विश्वभरमा होइन, सबभन्दा बढी चाहिँ कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन र रोकथाम र नियन्त्रणका लागि जर्मनी सरकारले सबैभन्दा उचित उपाय अपनाएर अहिलेसम्म आफ्नो जनतालाई सेफ राखेको भन्ने हामीले न्युजबाट हामी थाहा गरिराखेका छौँ। अरू देशको तुलनामा जर्मनीमा पनि त्यस्तै सडकमा गएर प्रार्थना गरिरहेका छन् कि कस्तो छ अवस्था?
ठाउँ ठाउँमा सहर सहरमा फरक फरक छ। हाम्रै सहरमा त्यो छैन, तर अरू अरू सहरमा त्यस्तो गर्ने उहाँहरूले गरिराख्नु भएको छ।
अनि जर्मनीमा अरू नेपालीहरू चर्च पनि छन् है, नेपाली भाषी चर्चहरू,
जर्मनीमा नेपाली भाषी चर्च फ्राङ्कफर्टमा थियो, उहाँहरूले पनि अनलाइन सेवकाई नै गर्नुहुन्छ। भेटघाट गर्न चाहिँ सक्नु भएको छैन अनि हामी गर्दैनौँ पनि भेटघाट।
उहाँहरूसँग केही सम्पर्क केही भएको छ तपाईँको?
छ, मेरो भाइहरू हुनुहुन्छ, सम्पर्क भइराखेको हुन्छ मेरो।
डम्मर अधिकारीजी, त्यो बाहेक चाहिँ युरोपमा भएका अन्य चर्चहरूको उहाँहरूले चाहिँ नेपाली भाषी चर्चहरूले अहिले सेवा सङ्गति अनलाइन मार्फत के कसरी गरिरहेछन्, कि यहाँलाई केही थाहा छ, केही अपडेट पाउनु भएको छ यहाँले? बताइदिनुहोस् न।
बेल्जियममा हुनुभएकाहरूले पनि अनलाइन सेवकाई नै गर्नुभएको छ, नेदरल्यान्डमा पनि अनलाइन सेवकाई गर्नुभएको छ, अनि युकेमा पनि अनलाइन सेवकाई गर्नुभएको छ। युकेको बारेमा मैले तपाईँलाई डिटेल बताउने हो भनेदेखि हामीसँग झन्डै झन्डै 20 मिनट समय लिनुपर्ने हुन्छ। म डिटेल बताउन सक्छु उहाँहरूको बारेमा। त्यहाँ चाहिँ खास गरी अलिकति स्पेसल प्रकारले भइराखेको छ, तर अरू अरू पोर्तुगलमा राम्रो सेवकाई भएको छ, रोमानियामा पनि राम्रो सेवकाई भएको छ। नेपाली भाषीहरूको अनलाइनद्वारा यतिखेर चाहिँ झन् धेरै रिच आउटको कुराहरू भइराखेको छ। कन्ट्याक्टमा नआएकाहरू पनि यतिखेर चाहिँ अनलाइनद्वारा कन्ट्याक्टमा आउनु भएको छ अहिले विभिन्न देशमा।
यहाँले यो अघिदेखि जोडिराख्नु भएको छ, यो लकडाउनको समयमा धेरै मानिसहरूले सुसमाचार सुनिराखेका छन्। मैले एउटा अन्तर्राष्ट्रिय अर्को एउटा न्युज पोर्टललाई पनि हेरेका थिएँ, त्यो अनुसार चाहिँ अहिले संसारमा सबैभन्दा बढी सुसमाचार फैलियो, धेरै मानिसहरूले येशू ख्रीष्टलाई ग्रहण गरे, लाखौँ मानिसहरूले यो लकडाउनको समयमा भनेर एउटा अन्तर्राष्ट्रिय न्युज पोर्टलले पनि त्यसरी समाचार सम्प्रेषण गरेको थियो। तपाईँले हेर्दाखेरि चाहिँ अहिले अघिदेखि यो जोडिराख्नु भएको छ यहाँले, अहिले यो समयमा लकडाउनको समयमा यति धेरै मानिसहरूले सुसमाचार सुन्नु र रिच आउट हुनुको कारण चाहिँ के हो, जुन चाहिँ लकडाउन बिफोर भएन?
मैले तपाईँलाई भन्नु खोजेको चाहिँ अब चाहिँ पैसा र शक्तिले, बल र सामर्थ्यले केही हुनेवाला छैन। यस्तो समस्या पहिला पनि आएको थियो, अहिले पनि आएको छ र भविष्यमा पनि आउँछ। मानिसहरूले कोसिस त गरेका हुन् आफ्नो बल, सामर्थ्य, धन र दौलतले, तर अन्तिममा गएर परमेश्वर सृष्टिकर्ता कहाँ पुग्नै पर्ने हुन्छ। यो चाहिँ मानिसको खोजी पनि हो, भित्रदेखिकै खाली ठाउँ परमेश्वरले बनाउनु भएको छ, जुन ठाउँमा चाहिँ प्रभु आफै आउनुपर्ने हुन्छ। अनि युरोपले धनी भएको कारण, ज्ञानी भएको कारण हुनसक्छ उहाँहरूले परमेश्वरलाई केही समय उहाँहरूले पर राख्नुभयो, तर यतिखेरको समय चाहिँ सुवर्ण अवसर भन्ने कुराहरू हामीले बुझेका छौँ। प्रभुले चाहिँ अनुग्रह गरेर नै यो मौका दिनुभएको हो। कतिलाई त अब त्यो लापरवाहीले गर्दाखेरि पनि ज्यान गुमाउनु भएको छ। अर्को कुरो चाहिँ कोरोना आफै आउँदैन जबसम्म हामी बाहिर गएर भित्र ल्याउँदैनौँ। त्यो चाहिँ अरू देशमा भएको छ जहाँ चाहिँ धेरै मानिसहरू मरेका छन्। तर जर्मनीको हिसाबले हेर्दाखेरि चाहिँ बाहिर नजानु, कोरोना लिएर नआउनु भन्ने कुरोमा चाहिँ हामीलाई ज्ञान बुद्धि विवेक परमेश्वरले दिनुभएको छ। त्यसै कारणले मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ परमेश्वरले हाम्रो लागि यो एउटा चुनौती र अर्को चाहिँ अवसर दिनुभएको हो, उहाँप्रति फर्किनलाई भन्ने कुरा मैले बुझेको छु र अरूले पनि यही बुझेको छ। यो चाहिँ एउटा प्रस्फुटन हुने समय र जागृति आउने समय हो, यसको सङ्केत हो भनेर हामी क्रिश्चियन जगतका अथवा क्रिश्चियनहरूले बुझ्नु भएको छ।
यहाँले यो चुनौती र अवसर भन्नुभयो, कसरी चुनौती हुनसक्छ र कसरी अवसर हुनसक्छ यो लकडाउनको समय?
चुनौती भनेको अब हामीलाई के हुन्छ भनेदेखि फाइनेन्सको क्राइसिस आउँछ, तर अवसर भनेको चाहिँ यति नै खेर चाहिँ परमेश्वरप्रति चाहिँ मानिसहरू भोकाएको तिर्खाएको छन्।
अनि यतिखेर अनलाइन मार्फत सेवा सङ्गति गर्नुहुने संसारभरका नेपाली चर्चहरू अथवा नन नेपाली चर्चहरूले अब आफ्नो मेसेज केमा चाहिँ केन्द्रित गर्नु पर्यो? जो सामाजिक सञ्जाल मार्फत संसारभरि रिच आउट हुनु भइराखेको छ होइन, अथवा संसारभरि सामाजिक सञ्जाल मार्फत संसारभरि उनीहरूको मेसेज हेर्न सकिन्छ, मानिसले हेर्न सक्छन्। कस्तो कुरामा उनीहरूको मेसेज अथवा सन्देश भनौँ न, वचनलाई केन्द्रित गर्नु पर्यो, कस्तो खालको खुराक दिनु पर्यो आम मानिसलाई यति बेला?
हामीले मत्ती 24:14 हेऱ्यौँ भनेदेखि परमेश्वरको सुसमाचार चाहिँ पुरा संसारमा फैलिसकेपछि मात्र, सबैले सुनेपछि मात्र अन्त हुन्छ भन्ने कुराहरू बुझ्नु पर्यो। यो चाहिँ अन्तको सङ्केत हो। कति मान्छेले भन्नुभएको छ अन्त आइसक्यो, होइन, अझै पनि झन्डै 70% मानिसहरूले प्रभुको सुसमाचार सुनेका छैनन् भन्ने केही वर्ष पहिला बाहिर डाटामा निक्लेको थियो। तर यतिखेरको समयमा हामीले हेर्दाखेरि झन्डै झन्डै 90% मानिसहरूले सुनिसकेका छन्, किनभने प्रत्येकको हातमा मोबाइल भएको कारण अन्तिममा गएर जस्तै नास्तिकले पनि हे परमेश्वर भनेर पुकार्न पर्ने नै हुन्छ र पुकारिसकेका छन्। मेरो फोकस चाहिँ के हो भनेदेखि खास गरी अहिलेको अवस्थामा चाहिँ सम्पूर्ण परमेश्वरका जनहरूले चाहिँ गोस्पलमा फोकस गर्नु पर्यो भन्ने कुरा हो। सर्वेसर्वा उहाँ हुनुहुन्छ, आदि र अन्त उहाँ नै हुनुहुन्छ, बचाउने उहाँ नै हुनुहुन्छ भनेर चाहिँ हामीले जबसम्म चाहिँ अन्त्यको दिन आयो भनेर डराउने प्रकारको सुसमाचार फैलाउनु भएन कि प्रभुले मौका दिनुभएको छ फर्कनुहोस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले इन्करेज गरेर चाहिँ उहाँहरूलाई चाहिँ फेरि परमेश्वरप्रति आउने आह्वान गर्नुपर्ने चाहिँ समाचार फैलाउनु प्रचार्नु पर्यो भन्ने भनाइ हो मेरो। परमेश्वर क्रुसमा दुईजना अपराधीहरूको बिचमा टाँगिनु भएको थियो। प्रभुले अपराध गरेर टाँगिनु भएको होइन, अपराधीहरूसँगै उहाँ टाँगिनु भयो क्रुसमा। हाम्रो गुरुबा पास्टर केशव आचार्यको सन्दर्भमा चाहिँ उहाँले अपराध गरेको होइन, हाम्रो कानुनले अपराध गर्दैछ। एकजना धर्मगुरुलाई चाहिँ पुलिसले पक्रिनु भनेको चाहिँ अपराध हो। उहाँलाई सबभन्दा पहिला वार्निङ लेटर दिनु पर्थ्यो, पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक चाहिँ उहाँलाई बोलाइनु पर्थ्यो अनि उहाँ जानु पर्थ्यो। त्यसरी चाहिँ क्रमशः बस हुनुपर्नेमा पुलिस आएर चाहिँ तर त्यो उहाँलाई चाहिँ टपक्क टिपेर लानु चाहिँ कानुनले दिँदैन धर्मगुरुमाथिको। अब अर्को आयो, विभिन्न समुदायले आफ्ना आफ्नै हिसाबले कसैले कर्नाल बजाएर चाहिँ करुणा हटिजा, कसैले शङ्ख बजाएर करुणा हटिजा, कसैले ढ्याङ्ग्रो ठोकेर चाहिँ करुणा हटिजा, कसैले कुखुरो काटेर, कसैले भैँसी काटेर, कसैले गोरु काटेर, खसी काटेर करुणा हटिजा भनेका छन्।
थाली ठटाएर
उहाँहरूलाई चाहिँ केही पनि नगर्ने। एकजना पास्टरलाई चाहिँ यो चाहिँ सरासरी त्यहाँ चाहिँ गल्ती गरेको छ सरकारले। अनि ह्युमन राइट नभएको देशमा चाहिँ यो भएको छ। यसले अब ठुलो दण्ड गर्छ। यो विषयमा केशव आचार्यको विषयमा ह्युमन राइटले खोज्नु पर्ने हो। मानव अधिकार टोटली हनन भएको छ। अनि मानव अधिकारको सर्टिफिकेट बोकेर हेर्ने व्यक्तिहरू चुपचाप किन छन् भनेर मैले भिडियो पनि बनाएको छु। तपाईँले यही प्रश्न गर्दै हुनुहुन्छ अहिले। यो केस चाहिँ मानव अधिकारले हेर्नुपर्ने हो, पुलिसले होइन। पुलिसले हेर्ने भनेको अपराधको केस हो। यो अपराध गर्नु भएको छैन उहाँले। उहाँले समाजको लागि, देशको लागि करुणा हटिजा मरिजा भनेर भन्नु आफ्नो व्यक्ति, आफ्नो विश्वासको कारणले गर्नु पाउनुपर्छ र उहाँले येशूको नाममा भन्नुभएको छ, उहाँको आफ्नै नाममा भन्नुभएको छैन। यो सरासर 100% सरकारले अनि पुलिसले चाहिँ गल्ती गरेको छ यसमा।
भनेपछि यहाँले जोड्न खोज्नु भएको उहाँले उहाँको न्यूनतम मानव अधिकार हनन भयो भन्न खोज्नुभयो होइन?
हजुर, यो मानव अधिकारले किन खोजेन? नबुझेका हुन् कि उहाँहरूले न्याय कानुनको बारेमा अध्ययन नगरेका हुन्? खास गरी यो मानव अधिकारको विषय हो, पुलिसको होइन।
एकैछिन फेरि फरक विषयमा फर्क्यौँ हामी। जस्तो जर्मनीमा नेपालमा प्रार्थना कोरोना हटिजा भनेर प्रार्थनै गरेको कारण जेल जानुपर्ने, कारागार सजाय भोग्नुपर्ने, अपराधी छ र धर्मगुरुलाई कारागार चलान गर्नुपर्ने नेपालको कानुन, नेपाल यहाँको राज्य, यहाँको प्रहरी प्रशासन भनौँ न। तर अन्य देशमा हामीले हेऱ्यौँ, अमेरिकामा पनि अमेरिकाको राष्ट्रपति डोनाल्ड जे ट्रम्पले एक दिन चाहिँ कोरोनाको विरुद्ध प्रार्थना गर्नुपर्छ भनेर एक दिन आइतबारको दिन उनले राष्ट्रव्यापी प्रार्थनाको आयोजना पनि गरे र अरू देशमा पनि प्रार्थना भइराखेको छ। युरोपियन मुलुकहरूमा अहिले पनि सडक बिचमा गएर घरबाट बाहिर निस्केर सडक बिचमा हात के अरे घुँडा टेक्दै प्रार्थना गरेका दृश्यहरू अहिले सोसियल मिडियामा छताछुल्ल भइराखेका छन्। सोसियल मिडियामा जताततै हामी देख्न सक्छौँ। त्यो देशमा चाहिँ युरोपियन मुलुकहरूमा चाहिँ प्रार्थना गर भनेर जनताहरूलाई आह्वान गर्छ अमेरिकामा पनि, होइन? तर हाम्रो देशमा चाहिँ प्रार्थना गरेकै कारण अपराधी छ र धर्मगुरुलाई जेल चलान गरिन्छ। कस्तो विडम्बना है।
कस्तो विडम्बना। हाम्रा अग्रजहरूले त्यहाँबाट हामीले जनताले के सिक्नु पर्यो भने हाम्रा अग्रजहरूले चाहिँ माया गर्दैनन् भन्ने सिक्नु पर्यो। जनता मरेको चाहन्छन् उनीहरू। जनता छैन भने देश छैन, देश छैन भने उनीहरू आफै रित्तो कुर्सीमा किन बस्ने जनता नभएको देशमा? त्यहाँ गम्भीर विषय छ। जनतालाई, आफ्नो मानिसलाई माया गर्दैनन्। माया गर्ने व्यक्तिले त आउनुहोस् प्रार्थना गरौँ हामी मिलेर, आफ्नो आफ्नै अभ्यास विश्वासलाई अनुसार हामी प्रार्थना गरौँ भन्नुपर्नेमा बरु मरिँदै हुन्थ्यो, बरु गिरिँदै हुन्थ्यो। असुरक्षित देश, त्यहाँसम्मको मानव अधिकार हनन भएको देश, हाम्रा अग्रजहरूको मन नै कस्तो प्रकारको होला? उहाँहरूको पनि त छोराछोरी छ नि, जनता के उहाँहरूको छोराछोरी होइन र?
अग्रज भने हाम्रो नेताहरू भनौँ न, होइन?
नेताहरू कहाँसम्मको कठोर दिल होला उहाँहरूको? किन पग्लँदैन यिनीहरूको? उहाँहरूको मन किन यस्तो कठोर छ? पैसामाथि सुत्ने, सुनको बेडमाथि सुत्ने, आफ्नो जनतालाई यस्तो अवस्थामा प्रार्थना गर्दाखेरि प्रार्थना गर्ने व्यक्तिलाई थुनिदिने, योभन्दा घोर अपराध संसारमा कहाँ हुन्छ होला र? अब आयो मेरो सन्दर्भमा, मलाई पहिला पनि कुनै जर्नलिस्टले यसरी सोध्नु भएको थियो। म जर्मनीमा बसेर जर्मनीमा पास्टर हुँ। कुनै पनि मण्डली खुल्ला छ अनि पास्टर त्यो भित्र छ, कुनै व्यक्तिले मान्छे मारेको छ, पुलिसले पछाडिबाट खेद्दैछ भने त्यो कैदी मान्छे मारेको व्यक्ति मण्डलीभित्र आउँछ अथवा मेरो मण्डलीभित्र आयो भने ऊ भित्र जान सक्छ, प्रार्थना गर्न सक्छ। उसले मान्छे मारेर आएको छ, त्योभन्दा अपराध अरू केही होइन, उसले प्रार्थना गर्न सक्छ। पुलिसले म ढोकामा भएको कारण मैले जबसम्म इजाजत दिँदिनँ तबसम्म पुलिसभित्र पस्न पाउँदैन, किनभने म एउटा अफिसर, ऊ पनि एउटा अफिसर।
त्यस्तो छ जर्मनीमा, त्यस्तो छ युरोपमा चाहिँ पास्टरको भूमिका र उसको जिम्मेवार। हाम्रो नेपालमा एकजना धर्मगुरुलाई चाहिँ त्यस्तो अपराधी सरह त्योभन्दा नलायक कुरा अरू के हुन्छ होला र?
हामीले सोसियल मिडियामा देखे अनुसार चाहिँ, सामाजिक सञ्जालमा केही भिडियोहरू देखे अनुसार चाहिँ युरोपका देशहरूमा बिच सडकमा गएर प्रार्थना गरेको, देशको लागि जनताको लागि कोरोना भाइरस हटिजा भनेर प्रार्थना गरेका यस्ता दृश्यहरू जर्मनीमा पनि देख्न पाइन्छ।
जतासुकै देख्न पाइन्छ। ख्रिस्टले राज्य गरेको देश हो। त्यस कारणले गर्दाखेरि यो भूमि चाहिँ ख्रिस्ट प्रभुले आशिष दिनुभएको देश, यहाँ स्वतन्त्र छ। क्रिस्चियनहरूले मात्रै होइन नि त यहाँ गर्न पाउने, त अरूले पनि गर्न पाएका छन्। मुस्लिमहरूले गर्न पाएका छन्, हिन्दूहरूले गर्न पाएका छन्, बुद्धिस्टहरूले गर्न पाएका छन्। यहाँ त स्वतन्त्र छ। मानव अधिकार भनेको यो हो नि त, मानिसले आफूले अभ्यास गर्दै आएको कुराहरूलाई बाहिर प्र्याक्टिकलमा उतार्न चाहिँ र देखाउन चाहिँ मानव अधिकार भएको देशमा यसरी थाहा पाइन्छ। यहीँबाट सिकिन्छ कि हामीले नेपाल एउटा मानव अधिकार नभएको देश। नेपालको सिस्टम अनुसार धेरै वर्ष पहिला हामीलाई सिकाइएको थियो, मानिसलाई 5 प्रकारको बनायो रे ब्रह्माले, मुखबाट ब्राह्मणहरू निक्लेको, उहाँहरूले भनेको मात्रै मान्नुपर्ने, छातीबाट निक्लेको, घोडाबाट निक्लेको, खुट्टाबाट निक्लेको जन्मिएको व्यक्तिहरू त्यो सिस्टम अनुसार भएको कारण अहिले नेपालमा चाहिँ मानव अधिकारका सर्टिफिकेट बोकेर हेर्ने व्यक्तिहरू पनि मुखबाट निक्लेको व्यक्तिहरू भएको कारणले गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ हामी मानव अधिकारको रक्षा गर्ने व्यक्ति। त्यस कारणले भन्न चाहिँ हामी सबै धर्मलाई मान्छौँ भन्नुहुन्छ। मान्ने र स्थान दिने र लड्नेमा फरक छ। खै त अहिले देखिहाल्यो नि, किन एउटै पनि मानव अधिकारको व्यक्ति अगाडि निक्लेर चाहिँ केशव आचार्यको बारेमा फाइटिङ गर्नुभएको छैन? उहाँहरूले चाहिँ आफ्नो सिस्टम, आफ्नो पृष्ठभूमिलाई नै मान्नुहुन्छ उहाँ। त्यस कारणले गर्दाखेरि अबदेखि मानव अधिकार रोज्ने व्यक्ति तपाईँले रोज्नुहुन्छ भने न्युट्रल व्यक्ति रोज्नुहोस् अथवा क्रिस्चियनलाई रोज्नुहोस्। ख्रिस्ट प्रभुले मात्र मानव अधिकारको लागि स्वतन्त्र दुनियाँ दिनको लागि उहाँ क्रुसमा झुन्डिनु भयो। उहाँले कसैलाई पक्षपात गर्नु होइन हुनुहुन्न, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। कि त परमेश्वरलाई नमान्ने व्यक्ति हुनु पर्यो, कि त येशू प्रभुलाई मान्ने व्यक्ति मात्रै हुनु पर्यो। किनभने साह्रै हामीले देख्यौँ नि अमेरिकामा मानव अधिकार भएको चाहिँ क्रिस्चियन देश भएर हो। युरोप मानव अधिकार भएको देश चाहिँ ख्रिस्टको मन उहाँहरूमा भएको कारण ख्रिस्टले मात्र सबै मानिसलाई बराबर माया गर्नुहुन्छ। हाम्रो सिस्टमको बारेमा अहिले भर्खरै थाहा भयो कि गुम्सिएका कुराहरू यसरी चाहिँ प्रकट भयो कि मानव अधिकार छैन, ताकि उहाँहरूले मानव बनाउने सृष्टिकर्तालाई चिन्नु भएकै छैन। सृष्टिकर्ता नचिन्नेले कसरी चाहिँ सृष्टिको रक्षा गर्छ?
कस्तो छ अहिले लकडाउनको अवस्था चाहिँ जर्मनीमा, अलिकति जानकारी गराइदिनुहोस् न।
ठुलो ठुलो दोकानहरू बन्द छ अनि सानोतिनो दोकानहरू खुल्ला भएको छ। अनि खानेको सामान चाहिँ प्रशस्त पाइन्छ। जनता सक्षम छन् अनि नजानु भनेको ठाउँमा उहाँहरू जानुहुन्न। 2 मिटरको दूरीमा भेटघाट गर्न बाहिर पाइन्छ। घरमा आफ्नो परिवारभन्दा बाहिरको मान्छे आउनु पाउँदैन, हामी पनि अरू ठाउँ जानु पाउँदैनौँ। अनि आफ्नो जीवनको रक्षा र कानुनको रक्षा हामी आफै गर्छौँ। यो देशको कानुनभित्र चाहिँ बाइबलको पदहरू भएको कारणले गर्दाखेरि पनि उहाँहरूले बाइबलको पदहरूलाई मान्नु भएको छ। यो युरोपियन देश र अमेरिकाको सन्दर्भमा उहाँहरूको संविधानमा चाहिँ बाइबलका पदहरू भएको कारणले गर्दाखेरि सुरक्षित पनि छ र यहाँ बस्ने व्यक्तिहरू अथवा जनताहरू, मानिसहरू पनि सुरक्षित हुनुहुन्छ। उहाँहरूले चाहिँ नैतिकमा धेरै ध्यान दिनुभएको छ, आफ्नो सुरक्षा आफै गर्ने। त्यस कारणले गर्दाखेरि दोकानमा जाँदाखेरि पनि 2 मिटरको दूरी हुन्छ अनि एकले अर्कोलाई टचिङ गर्नु पाउँदैन। अनि धेरै मानिसहरू ग्लोभ्स लगाएर जान्छन् र मास्क चाहिँ लगाउनै पर्छ। त्यस कारणले गर्दाखेरि कति फलफुलहरू पनि क्लिन नै देखिन्छ, तरै पनि घरमा ल्याएर हामीले फेरि साबुन पानी धुनुपर्ने हुन्छ। ती कुराहरू उहाँहरूले हामीलाई नियम दिनुभएको छ, त्यो नियम अनुसार हामी चल्छौँ। जहाँ हामी नियम अनुसार चल्छौँ, कानुन मुताबिक रहन्छौँ, हामीलाई डर र शङ्का हुँदैन। यो जर्मनीमा मात्र नभएर अरू देशमा पनि लागू भएको छ। जनता सक्षम छ, जनता सक्षम हुनु पर्यो। अनि यो यस्तो हो नि त, स्विजरल्यान्डको हिसाबमा बोलौँ, त्यहाँ चाहिँ के छ भनेदेखि जुन पार्लियामेन्ट घर छ त्यो चाहिँ जनताको घर भनिएको छ। जनताको घर भएपछि जनताले फुटाउने कुरो भएन। यदि फुटायो भने जनता आफैले ट्याक्स लिएर चाहिँ सरकारले, त्यस भएपछि उहाँ खुल्ला छ अनि त्यो जनताको घर हो। त्यस्तै प्रकारले चाहिँ जनता सक्षम भएपछि मात्रै देश बन्छ। नेपालमा समस्या भएको चाहिँ जनता सक्षम नभएर पनि हो।
तर युरोपमा अझसम्म चाहिँ जनता सक्षम छ, यहाँको कानुन नियमलाई फलो गर्ने व्यक्तिहरू हुनुहुन्छ। युकेको कुरा गरौँ, त्यहाँ पुलिस आउँदैन रे अहिले। त्यहाँ चाहिँ भोलिपल्ट कुनै पनि व्यक्तिले नराम्रो काम गर्यो, बाहिर निक्ल्यो भनेदेखि 60 पाउन्डको जरिवानाको बिल भोलिपल्टै आइपुग्छ, कसरी आइपुग्छ थाहा हुँदैन रे। त्यस कारणले गर्दाखेरि यहाँ पनि मोनिटरिङ चाहिँ मानिसले गर्दैन, धेरै ठाउँमा मानिसले गरेको हुन्छन्, पुलिसहरू घुमिराखेका हुन्छन्। हामी पनि पुलिससँग नै मिलेर काम गर्छौँ। त्यस कारणले हामी पुलिससँग चाहिँ एकदम नजिक पनि छौँ, तर ठाउँ ठाउँमा क्यामेराहरू पनि राखिराखेको छ। त्यस कारणले गर्दाखेरि जनताहरू सक्षम छन् यहाँ।
अहिले देशमा भनौँ न, हाम्रो देश नेपालमा अहिले लकडाउनले गर्दा दैनिक रूपमा ज्याला मजदुरी गरी खाने व्यक्तिहरूको लागि, विभिन्न परिवारको लागि निकै बिहान बेलुकीको छाक टार्न मुस्किल परिराखेको छ। यस्तो अवस्थामा नेपालमा भएका नेपाली चर्चहरूले पनि फास्ट रेस्पोन्स गरे होइन। अहिले पनि काठमाडौँमा तपाईँ देख्न सक्नुहुन्छ, बेलायतमा भएका, अमेरिकामा भएका, अरू देशमा भएका थुप्रै नेपाली भाषी चर्चहरूले नेपालमा सहयोग गरे। अनि जर्मनीबाट पनि अथवा युरोपबाट पनि, अरू देशबाट, बेलायतबाट पनि त्यो तयारी गरिराख्नु भएको छ। जर्मनीको के छ थाहा छैन। अनि यतिखेर तपाईँ जर्मनीमा हुनुभएको कारणले तपाईँको तर्फबाट पनि केही राहतको लागि तपाईँले अलरेडी गरिसक्नुभयो अथवा केही योजना छ, अथवा युरोपमा भएका अरू चर्चहरूलाई तपाईँ केही आह्वान गर्न चाहनुहुन्छ, यो विषयमा अपिल गर्न चाहनुहुन्छ?
सम्पूर्ण जति पनि नेपालबाट आउनुभएका विश्वासीहरूको आफ्नो आफ्नै चर्च छ। 30 जना एउटा मण्डलीमा भेटघाट गर्नुहुन्छ भने 30वटा मण्डलीबाट उहाँहरू आउनुभएको छ। उहाँहरूले व्यक्ति व्यक्ति रूपमा पनि आफ्नो आफ्नो मण्डलीलाई, आफ्नो आफ्नो परिवारलाई गर्नुभएको छ। त्यो एउटा तपाईँलाई जवाफ भयो। अर्को आयो, म आफै पनि मिसनरी हो। त्यस कारणले गर्दाखेरि मसँग अहिले झन्डै झन्डै 700 जना पास्टरहरू हुनुहुन्छ। मैले एकजनालाई गर्ने कि 700 जनालाई गर्ने, यो मेरो व्यक्तिगत निर्णय हो। मैले फलानुलाई गरेँ भनेर बताइदिएँ भने अर्को फलानु मलाई किन गर्नु भएन भनेर मनमोटा भइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो आफ्नो सन्दर्भ त्यो भयो। अर्को चाहिँ अस्ति भर्खरै हाम्रो प्रधानमन्त्री ओलीले भन्नुभयो अरे 80 करोड चाहिँ जनतालाई हामीले दिइसकेका छौँ अरे। अनि 3 करोड जनतालाई 80 करोड दिएपछि बाहिरबाट जनताले किन आशा गर्नु पर्यो? त्यो पैसा कहाँ गयो? सरकारलाई सोध्नु पर्यो नि। अमेरिकामा चाहिँ प्रत्येक मण्डलीले 6-6 हजार अथवा 10-10 हजार दिने निर्णय गरेको छ अरे। भनेपछि हाम्रो नेपालमा पनि त्यसो गर्नु पर्यो। 80 करोड कहाँ गयो, कसले खायो? जनता भोक भोकै छ। बाहिरबाट अझसम्म किन आशा गर्नु पर्यो? नेपाल धनी देश भइकन पनि कोही चाहिँ सुनमाथि सुत्ने, कोही चाहिँ गुन्द्री पनि नपाउने। नेपालको सरकारको किन यस्तो कठोर मन? ओके, त्यो एउटा भयो। हामीले गर्ने क्रममा आफ्नो आफ्नो परिवार अथवा आफ्नो आफ्नो मण्डलीमा गरेका छौँ युरोपबाट, तर देखिएर चाहिँ गरेको सानो सानो झुन्डले आफ्नो आफ्नै त्यही भनिहाले नि मण्डलीलाई गरेको देखिन्छ। तर यसरी देखाएर गर्दाखेरि चाहिँ अलिकति समस्या उत्पन्न हुने भएको कारणले हामीले यति गऱ्यौँ भनेर उहाँहरूले मिडियामा राख्नु भएको छैन, राख्न पनि चाहनुहुन्न,
तर उहाँहरूले गरिराख्नु भएको छ होइन?
राख्नु भएको छ, सुतेका छैनन्।
हजुर, यहाँ धेरै धन्यवाद। अन्तमा हाम्रो उपहार अनलाइन टेलिभिजन देश विदेशबाट हेरिराख्नु भएको दर्शकवृन्दलाई तपाईँको केही सन्देश छ यही अवस्थामा, लकडाउनकै अवस्थामा तपाईँ भइरहँदाखेरि?
तपाईँ उपहार टेलिभिजनको डाइरेक्टर, अनि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि उपहार टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूले प्रार्थना गरिदिनु होला। अनि नेपालको लागि र उपहार टेलिभिजनले धेरै सामाजिक सेवा गर्नुभएको छ। तपाईँहरूले हाम्रो कुमार सरसँग नै पनि कन्ट्याक्ट गर्नुहोला। केही पठाउन चाहनुहुन्छ अथवा सहयोग गर्न चाहनुहुन्छ यो अवस्थामा भने उहाँसँग कन्ट्याक्ट गर्नुहोला। उहाँको एड्रेस तपाईँहरू सबैसँग छँदैछ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपाली भाषी विश्वासीहरू जहाँ जहाँ हुनुहुन्छ हेर्दै जानुहोला, प्रार्थना गर्दै जानुहोला, मूर्ति खोल्दै जानुहोला, हृदय खोल्दै जानुहोला, अनि आशिषित हुँदै जानुहोला, आशिष दिँदै जानुहोला भन्ने मेरो शुभकामना अथवा मेरो चाहिँ भनाइ छ। तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनु। धन्यवाद तपाईँलाई, विशेष गरेर बोल्ने मौका दिनुभएको लागि। कुमार सर, तपाईँलाई गड ब्लेस you.
धन्यवाद डम्मर अधिकारीज्यू, यहाँले आफ्नो अमूल्य समय दिनुभयो र यो अब लकडाउनको अवस्थामा संसारभरिका सेवा सङ्गतिहरू अनलाइनमा सीमित भएका छन्। यही अवस्थामा चाहिँ अनलाइन सेवा सङ्गति कसरी भइराखेको छ भन्ने विषयमा आफ्ना केही विचारहरू व्यक्त गरिदिनु भएको लागि जर्मनीबाट हामीसँग अहिले जुम कोड मार्फत हाम्रो अन्तर्वार्तामा हुनुहुन्थ्यो रेभ.पास्टर डम्मर अधिकारी। उहाँसँगको यो कुराकानी कस्तो लाग्यो? दर्शकवृन्द आफ्ना सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। कार्यक्रमसँगै कुमार सिंह विष्ट पनि बिदा हुन्छु। हवस् त, जय मसीह, नमस्ते।